ल welcome back again my mini vlog. हजुरहरूलाई मेरो मिनी भ्लगमा स्वागत छ। हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला होइन? म पनि एकदम फिट फाइन छु र आज बसमा चढेको देखेर चाहिँ यो कता गइरह्यो होला जस्तो लागिरह्यो होला होइन? चट्ट लगाएर म चाहिँ सुन्दरी जल आइसकेको छु र सुन्दरी जलबाट चाहिँ हाम्रो हाइकिङ सुरु हुन्छ र खास गरी आज चाहिँ म हाइकिङ जाँदैछु। हाम्रो डेस्टिनेसन चाहिँ हाम्रो त्यही हो, ओख्रेनीसम्म हुन्छ भने चट्ट लगाएर म चाहिँ भिडियो बनाउँदै बनाउँदै हिँडिरहेको छु होइन। सुन्दरी जलबाट स्टार्ट हुनेछ हाम्रो हाइकिङ भने मेरो साथीहरू चाहिँ अगाडि देख्न सक्नुहुन्छ। र यति भन्दै हामी टिकट काट्ने ठाउँनिर पुग्नु खोज्दाखेरि यो बोटिङ सुटिङ देखेको रहेछ, हाइकिङ यो कोया हाइकिङ, बस हाइकिङ, यो के के हो के के हो होइन, यस्तै हो हाइकिङ जाँदाखेरि त्यही हो। र यो चाहिँ मेरो भ्लग चाहिँ हजुरहरूलाई हेल्पफुल हुन्छ र लोकेसनको लागि एकदम इम्पोर्टेन्ट हुन्छ भन्ने आश गरेको छु र हजुरहरूले पनि स्किप नगरिकन सेभ गरिदिनु होला है त। यति भन्दै म चाहिँ टिकट काट्ने काउन्टरमा पुगिसकेको छु र हाम्रो चाहिँ टिकट काट्ने मेन प्लेस चाहिँ यो हो होइन। यहाँ चाहिँ हाम्रो नेपाल आर्मीहरूले चाहिँ जो टिकट काट्नु हुँदो रहेछ र यहाँ आउँदाखेरि चाहिँ हजुरहरूले त्यो मासुहरू, त्यो अब गिटार सिटार त्यस्तो खालको के अब के के हुन्छ नि त्यो लाइटर साइटर चक्कु सक्कु त्यस्तो चाहिँ अलाउड रहेनछ। र यति भन्दै म चाहिँ टक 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 ज्यान बनाउँदै गएँ होइन। यसो हेर्दै गएको मन्दिर पनि ट्याक्कै देखेँ कि यता चाहिँ मन्दिर रहेछ, हामी चाहिँ मन्दिर जाने होइन, हामी त हाइकिङ जाने हो भनेर टक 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 फेरि सिँढी चढ्दै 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 गएँ होइन। फेरि यहाँ त पिसफुल ठाउँ के आमामा हो हेत्तेरिका बबाल ठाउँ रहेछ। अनि हामी चाहिँ तिनजना मिलेर चट्ट हेऱ्यौँ होइन, हेऱ्यौँ हेऱ्यौँ हेऱ्यौँ। अब बुनुलाई चाहिँ लास्टै राम्रो लागेको छ र हात हल्लाउँदै हेलो भनिरहेको छ भने चाहिँ म पनि हात बाँधेर मस्तै हेरिरहेको छु। उता झर्ना त्यस्तै छ, फेरि सरर भएको खोला नाला बग्दाखेरि त छुट्टै मजा के भन्दै म चाहिँ गएर त्यहाँ चाहिँ अब जिना मेरा भन्ने गीतमा होइन गएर चाहिँ हावा खाइदिएको कि अब हावा भन्दा पनि त्यो पानीको छिट्टाहरू आउँछ, त्यहाँ गएर चाहिँ हात उठाएर चाहिँ यस्तो गर्नु मलाई मजा लाग्छ के। त्यही भएर म चाहिँ प्रायः यस्तो खोलाहरू देख्यो भने चाहिँ त्यस्तो त्यस्तोमा गएर बसिरहेको छु भन्दै एकछिन हिरो स्टाइलमा भिडियो सिडियो बनाइयो पनि होइन। अब त्यही छ, अब के गर्नु। र हामी चाहिँ झर्ना सर्ना हेर्दै हेर्दै जाँदाखेरि हामीले बाटोमा चाहिँ अब मन्दिरहरू पनि देख्न पाइन्छ होइन। यहाँ चाहिँ हाम्रो ठ्याक्क लगाएर महादेवको मन्दिर थियो भने जय हर हर महादेव भन्दै अब अलिकति 10 मिनट जति हिँडेको थियो, भोक लागिहाल्यो। अब के गर्ने, सेलरोटी र जेरी चाहिँ यहीँ बजाइदिउँ भनेर सल्लाह गरेर हामीले चाहिँ सेलरोटी र रोटी चाहिँ यहीँ बजाएर ज्यान बजाएर उकालोमा चाहिँ हिँड्नुपर्छ भनेर चाहिँ चट्ट लाएर चाहिँ यो सेलरोटीहरू चाहिँ फिट गरेर चेस गरेर गाम गाम खाइदिएर होइन, के गर्नु त्यस्तै छ, खानै पर्छ नत्र हिँड्न सकिँदैन भन्दै मुस्कुराउँदै खाइदिएँ होइन, चट्ट चट्ट पारेर खाइदिएँ। पछाडि पनि हेर्नु न त्यहाँ पुरा खोलाहरू चाहिँ स्वाँ गरेर कराउँथ्यो, मैले चाहिँ सबै म्युट गरिदिएको छु भने जेरी सेरी खाएर हामी हिँड्यौँ। जेरी सेरी खाएपछि त यो बुनु त राम्रो राम्रो जोस जाँगर लागेछ, आहा हेर न ऊ झन्डै लड्यो आमा, नाच्दै फिर्दै हिँडेर जेरी खाएपछि ज्यान लागेछ होइन। बुनुलाई त अब त कसैले थाम्नै नसक्ने भयो त, नाच्दै नाच्दै हिँड्छ होइन। जे होस् यतिको चाहिँ हुनुपर्छ भन्दै म पनि हिँडेँ होइन। र हामीले बाटोमा चाहिँ यस्तो नेचरहरू चाहिँ धेरै देख्न पाइन्छ होइन, खोला कराएको यता उता भन्दै हामी चाहिँ सिनेमेटिक भिडियोमा बनाइदिउँ न त भनेर एउटा सिनेमेटिक भिडियो पनि बनाइदिएको होइन गाइजहरू, त्यही हो। हजुरहरू पनि ओख्रेनीको हाइकिङ आउँदै हुनुहुन्छ भने यो मेरो भिडियो पक्कै पनि मजाले स्किप नगरिकन हेरिदिनु होला, हजुरहरूलाई निकै नै हेल्पफुल हुन्छ भन्ने मैले आश गरेको छु। र कुनै कुनै ठाउँतिर चाहिँ अब बोर्ड थिएन होइन, त्यही लोकेसनको बोर्ड थिएन, अब नेटवर्क पनि खासै खासै नदिने रहेछ जङ्गलभित्र चाहिँ, खै के हो के हो। हामी चाहिँ झुक्यौँ होइन, टक्क लाएर यो पुलदेखि लिएर चाहिँ यता साइडतिर लेफ्टतिर पनि बाटो थियो कि, अनि पुल तरेर पनि जानुपर्ने बाटो थियो। हामी चाहिँ एकछिन झुक्यौँ, यहाँ चाहिँ उता लेफ्ट नगएर एकैचोटि पुल तरेर जानु होला होइन। त्यही हामी पनि झुक्यौँ, यहाँ चाहिँ 10-15 मिनट बसेको थियौँ। त्यही भएर हामीले चाहिँ अब अति भयो, अब मुख चपाउँदै हिँड्नुपर्छ भनेर सेन्टर फुड खाएर फेरि हो थुक च्याप पारेर हिँड्यौँ। अब के गर्नु, सेन्टर फुड खानै पऱ्यो भन्दै म चाहिँ अब भिडियो गर्नु लाएर होइन स्टाइलमा क्या, अब के गर्नु, हाइकिङमा आउँदाखेरि यस्तै त भिडियो बनाउनुपर्छ भनेर म पनि सुरी सुरी बनाइदिएँ, केही छैन लुजा भनेर। अब हिँड्दै हिँड्दै जाँदाखेरि अब यो साला के हो यो सिगाने किरा, यस्तो किराहरू चाहिँ हामीले सानोमा देखेको थियौँ होइन। यहाँ त कत्रो ठुलो कुन किरा हो यो, कमेन्ट गर्नु है साथीभाइहरू, यार मैले त चिन्नै सकिनँ यसको त के हो के हो यो, यत्रो ठुलो छ, हाम्रोतिर त सानो सानो हुन्थ्यो, मलाई लागेको थियो कि यो सिगाने किरा नै हो जस्तो लागेको थियो, त्यही पनि तपाईँहरूले कमेन्ट गर्नु होला भन्दै हामी चाहिँ आधी बाटो पुगेको पनि होइन। ओख्रेनी गाउँमा पुगेपछि चटपटे खाँदै बस्यौँ होइन। भ्यू चाहिँ अब त्यस्तै त्यस्तै हो, देखेको थिएन भन्दै हामी चाहिँ अब चट्ट लाग्यौँ फेरि भ्यू पोइन्टतिर। यो चाहिँ हाम्रो भ्यू पोइन्ट रहेछ होइन, यहाँबाट त अब त्यस्तै हो भ्यू सिउ त्यो होइन, जङ्गल चाहिँ देखिन्छ। अब जङ्गलको भ्यू पोइन्ट भन्दा पनि भइहाल्यो होइन। जे होस् राम्रो छ, पिसफुल ठाउँ छ, आउनु होला तपाईँहरू पनि घुम्नु होला, रमाइलो छ होइन। त्यति धेरै चाहिँ सोचेर नआउनु होला, ठिकैको रमाइलो हो, अब के गर्नु यस्तै छ भन्दै हामी चाहिँ माथि लाग्यौँ फेरि ओख्रेनीको यो मेन बजार जस्तै त होला नि, यहाँदेखि सुरु हुने रहेछ होइन। चट्ट लगाएर यता पनि लेफ्टतिर नजानु होला, राइट साइड चेपेर यही यो ध्वजाहरू भएको ठाउँबाट आउनु होला। यहाँ चाहिँ हाम्रो यो के झर्ना हो भन्ने छ होइन, त्यो झर्नातिर चाहिँ खासैतिर मान्छे नजाने रहेछ कि, हामी चाहिँ गयौँ होइन। चट्ट लगाएर आउँदाखेरि अब यो ढुङ्गाको यो ग्राभेल रोडहरूतिर त्यो चाहिँ नजानु होला होइन, यताको चाहिँ देखाइरहेको छ नि यो।
कलेङ मोजु छाँगो भन्ने चाहिँ यतातिर चाहिँ यो अलिक बाटो अप्ठ्यारो रहेछ, त्यतातिर जानु होला। त्यता चाहिँ एउटा झर्ना मिठो छ कि। र फाइनली हामी चाहिँ त्यो कलेङको झर्नातिर चाहिँ पुग्यौँ। यो झर्ना चाहिँ एकदम दामी लाग्यो क्या मलाई चाहिँ। त्यो हाम्रो डेस्टिनेसनको झर्ना भन्दा पनि यो झर्ना चाहिँ बब्बाल लाग्यो। हेर्न सक्नुहुन्छ यो झर्ना चाहिँ यस्तो बब्बाल थियो कि। तर यहाँ चाहिँ आउने बाटोहरू चाहिँ अलिक अप्ठ्यारो थियो होइन। त्यत्रो सय सय रुपियाँ उठाएर पनि अलिक व्यवस्थित नगरे जस्तो हो कि लाग्यो मलाई चाहिँ। हामी चाहिँ झर्ना सर्ना हेरेर चाहिँ होइन, जुगा सुगालाई इग्नोर गरेर माथि पुग्यो। हाम्रो यो के हो फङ्सराङ के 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 हो नाम पनि म त थाहा पाउँदिनँ हौ, के कस्तो खालको झर्ना हो पनि। कमेन्ट गर्ने कुन खालको झर्ना हो त्यो। र भन्दै यो चाहिँ अब हाम्रो बिचबिचमा चाहिँ यस्तो थियो भने हामी चाहिँ चट्ट लगाएर हाम्रो डेस्टिनेसन चाहिँ यही हो है। फेरि यो खोइ कुन झर्ना हो मलाई पनि थाहा भएन होइन, नाम चाहिँ बिर्सिहालेँ। चट्ट लगाएर हाम्रो चाहिँ अब फेरि यहाँ फेरि मेरो हिरो स्टाइलमा गइहाल्छ क्या, फेरि हात फिजाएर होइन तेरे भन्दै गइहाल्छ क्या फेरि त। ल हाम्रो डेस्टिनेसनको झर्ना चाहिँ यो गाइजहरू हेरिदिनु होला होइन। अब त्यस्तै छ, अब छोटो मिठो भए पनि अब यस्तै खालको मिनी भ्लगहरू आइरहेको छ, इग्नोर नगरिकन हेरिदिनु होला, सपोर्ट गरिदिनु होला भन्दै हामी चाहिँ फर्क्यौँ। फर्किँदाखेरि चाहिँ यो स्विमिङ रहेछ। यो स्विमिङमा माथि चाहिँ यो के के हो के के हो फड्केहरू रहेछ। यहाँ चाहिँ स्विमिङ चाहिँ कस्तो अलिक नराम्रो रहेछ, त्यही भएर हामीले चाहिँ स्विमिङ गरेनौँ, हेऱ्यौँ, फर्क्यौँ। त्यही भएर गाइज त्यस्तै हो होइन। फर्किँदै आउँदाखेरि पानीले यस्तो धोबी हान्यो कि अब त्यही हो। अहिलेसम्म हेरेर बसिदिनु भएकोमा धेरै धेरै धन्यवाद भन्दै मेरो भ्लगलाई चाहिँ यतैतिर व्यवस्था गर्छु। छिट्टै अर्को भ्लगमा भेट्ने बाचा कसम खाँदै यतैतिर व्यवस्था गर्छु। हस् त, बाई बाई।